श्रीमते रामानुजाय नमः। श्री गुरुचरण कमलेभ्यो नमः। आज हामी अत्यन्त परम सौभाग्यको क्षणमा छौँ। यो परम सौभाग्य हामीलाई मिलिरहेको छ। हामी पवित्र गण्डकी नारायणी नदीको तीरमा अवस्थित श्री वेङ्कटेश भगवानको सन्निधिमा रहेर यहाँ भक्त भागवतहरूको सामिप्यमा रहेका छौँ र विशेष गरेर आज भूतपुरी धामबाट पाल्नुभएका श्री राघव स्वामीज्यूसँग साक्षात्कार गर्ने यो एउटा अपूर्व अवसर प्राप्त भएको छ र भगवत कृपा प्राप्त भएको छ। यसै अनुसार हामी वेङ्कटेश भगवान जो तिरुपति बालाजीबाटै हाम्रो आचार्य श्री श्रीमद वेद मार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्री श्री 1008 श्री देवनायकाचार्य स्वामीजी महाराजको सत्सङ्कल्पमा भगवान वेङ्कटेश्वर विराजमान हुनुहुन्छ र प्रतिष्ठित हुनुहुन्छ र वरदराज भगवान र सीताराम लक्ष्मण आदि विग्रहहरू विराजित हुनुहुन्छ। र अत्यन्त यो बीचमा जहाँ यो प्रमुख संस्थापिका केशवी रामानुदासी केशव आमा भनेर हामी चिन्छौँ र भागवत सेवाका निमित्त भनेर यो चाहिँ प्रारम्भ भएको अत्यन्त यो सेवाकै निमित्त भनेर विशेषतया मन्दिर पछाडिबाट जुटेको र भागवत सेवार्थ एउटा आश्रमको रूपमा चाहिँ प्रारम्भ भएको स्थल र यहाँ रहेर उहाँले सेवा गरेको यो चाहिँ चौतर्फी सारा विश्वभरि नै सर्वत्र यो चाहिँ सबैलाई जानकारी छ उहाँको सेवाको विषयमा। र यसै उहाँको दिव्य एउटा शुभ सङ्कल्पद्वारा नै आचार्य स्वामीजीको कृपा भएर त्यस पछाडि फेरि उहाँले आचार्यलाई समर्पण गर्नुभयो अयोध्या स्वामीजी महाराजलाई। त्यस पछाडि यसको विशेष उन्नति प्रगतिहरू हुँदै गयो। धेरै धेरै आचार्यहरूको यसमा सहयोगहरू भइरहेको छ। सुरुदेखि नै धेरै आचार्यहरू भक्त भागवतहरूको सबैको यसमा धेरै श्रद्धा सद्भाव मिसिएको छ। र यसमा किनभने विश्वभरि छरिएर बस्नुभएका वैदिक सनातन धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले नेपालीमा भन्ने गरेका छौँ। आज विशेषतया मौका परेको छ र आज आङ्ग्ल भाषामा इङ्ग्लिसमा केही यस क्षेत्रको विशेष चर्चा र थोरै परिचय भए पनि हाम्रो राघव स्वामीजीले प्रदान गर्नुहुनेछ र अत्यन्त मधुर यो मिलन भएको छ, अत्यन्त खुसी लागेको छ। जय श्रीमन्नारायण।
Srimati Ramanujaya Namaha. It's a great privilege of Adiyen to be able to visit here, do Swami's darshan as well as Swami's company here. So we visited Muktinath Kshetra, visited Saligram Museum, had the opportunity to collect a Saligram Sila from Kali Gandaki. We went to Devghat Dham for Snanam, and back here for Swami's Asirvad here. There's a mandir being constructed, reconstructed again upstairs, which looks magnificent at this point. If we understand our sampradaya, at the end of the day, if we look at a thing called Bahattar Vakya or 72 divine teachings that Ramanujacharya has given us at the end of his life, of the 72 teachings, majority of them talk to us about Vaishnav Seva. If we think about Bhagwan, Bhagwan is quite far away, but if we look at Bhagavad Acharya like Swamiji, they are close to us, they are the closest Bhagwan to us. If we've understood our Shastra and if I pick a slok from Srimad Bhagavatam, there is a slok where Bhagwan says, Aham bhakta paradhino hya swatantra iva dvija, which means I am in control of my Bhagavats, my bhaktas, I am not independent. What that means is, if you think about any emotion like love, hate, or any other emotions, and if you take devotion, bhakti as an emotion, it's a two-way street. If we are doing our bhakti to Bhagwan, Bhagwan in turn becomes a bhakta of us. What that implies is our majority of our seva or kainkarya should be dedicated to Bhagavats and bhaktas that come to Mandir. Through them is how we achieve and meet Bhagwan at the end of the day. So my request is, every time you go to temple, every time you go to Mandir, pay special attention to bhaktas. Make sure you pay your obeisance, you do your namaskaram, you say your Sriman Narayana to all the Bhagavad and bhaktas in the Mandir. Jai Sriman Narayana, Jai Ramanuja.
जय श्रीमन्नारायण। ज्यादै सुमधुर विशेष यहाँको साक्षात्कार भयो र नेपालीमा पनि एक दुई शब्द जो विश्वभरि छरिएर रहनु भएको छ उहाँहरूको लागि पनि थोरै एक दुई शब्द मात्रै अन्तिममा
हजुर हजुर,
कस्तो लाग्यो?
हाम्रो यो मन्दिर असाध्यै नै राम्रो छ र हाम्रो सम्प्रदाय होस् या सनातन धर्म होस्, असाध्यै सिम्पल छ। हेर्नुहोस्, कस्तो छ भन्दा हाम्रो पुरुषार्थ, हाम्रो जीवनको लक्ष्य के हो भनेर हामीले बुझ्दै जाँदाखेरि शास्त्रले भेरी क्लियरली हामीलाई के बताउँछ भन्दा के कमाउन चाहन्छस्, धर्म चाहिन्छ, अर्थ चाहिन्छ, काम चाहिन्छ कि मोक्ष चाहिन्छ भनेर सिकाउँछ। शास्त्रले कसरी त्यो कमाउने त्यो लक्ष्यमा पाइन्छ भनेर पनि सिकाउँछ। हामीलाई कर्मयोग, ज्ञानयोग, धेरै योगहरू सिकाउँछन्। श्रीमद् भागवत हजुरहरूले पढिसकेको छ भने 700 श्लोकमा भगवान श्रीकृष्ण 600वटा श्लोक भन्नुहुन्छ के गर्ने कसो गर्ने भनेर। अन्तिममा गएर सर्वधर्मान परित्यज्य भनेर सिकाउनुहुन्छ। सब धर्म गर भनेर सिकाउनु भयो, तर अन्तिममा के भनिसिन्छ, सबै धर्म त्याग दे, मेरो शरणमा आऊ, म तिम्रो हेर्छु, पाप पनि तिम्रो म हेर्छु, पुण्य पनि म तिम्रो हेर्छु भनेर। त्यो आधारमा मोक्षको लागि हामीले रामानुज स्वामी हुन्छ, हाम्रो रामानुज स्वामीले हामीलाई भेरी क्लियर डाइरेक्सन, असाध्यै के गर्नुपर्छ, कुन स्टेप लिनुपर्छ भनेर सिकाइसकेको छ। र त्यो हाम्रो पूर्वाचार्य रामानुज स्वामीजीको आदेशमा वैष्णव सेवा जस्तो ठुलो सेवा कहीँ कुनै पनि छैन। भगवान सेवा भन्दा पनि ठुलो सेवा वैष्णव सेवा छ। र कुनै पक्का वैष्णव स्वामीजी महाराज भक्त वृन्दले कल्याण हुन्छ भनेर हामीलाई भनिदिन्छु भने भगवान्ले त्यसलाई कहिले पनि काट्नुहुन्न। त्यही भएर हामी यहाँ मन्दिरमा आयौँ, स्वामीजीको चरणावृन्दमा नमस्कार गर्न आयौँ, त्यही एउटा हेतुले हो। रामानुज स्वामीको आज्ञा त्यही थियो, त्यही भनी विश्राम लिन्छु। जय रामानुज।
जय होस्। जय होस्। रामानुज स्वामीजीको जो प्राकट्य भूमि श्री भूतपुरी, श्रीमन महाभूतपुरे श्रीमद केशव यज्वनः कान्तिमत्याम प्रसूताय यतिराजाय मङ्गलम भनेर हामीले रामानुज स्वामीजीको जुन एउटा तनियन गाउने गर्दछौँ। वास्तवमा प्राकट्य भूमि जुन भूतपुरी, जहाँ पहिले भूतको निवास माने ठुला ठुला भूतहरू बस्दथे, डरलाग्दो ठाउँ थियो, शिवजीका गणहरू, त शिवगणहरू जहाँ बस्थे भूत प्रेत आदि, त्यस्तो ठाउँलाई पनि एउटा दिव्य आचार्यको प्राकट्य हुनाले भनिएको छ कि श्रीमान आविर्भूत भूमौ रामानुज दिवाकरः।
शिवजीका गणहरू।
त्यस भए पुण्याम भोज विकासाय पापध्वान्त क्षयाय च श्रीमान आविर्भूत भूमौ रामानुज दिवाकरः। त्यसबाट पुण्यरूपी कमललाई फक्राउनको लागि, अर्थात् वैष्णव जगत रूपी कमललाई फक्राउनको लागि, त्यस्तै प्रकारले पापरूपी अन्धकारलाई विनाश गर्नको लागि श्रीमान माने सर्वगुण सम्पन्न त्यस्तो आचार्य जो रामानुजाचार्य स्वामी हुनुहुन्छ, भूमिमा प्रकट हुनुभयो रामानुज रूपी दिवाकरको रूपमा, सूर्यको रूपमा भनेर यसरी वर्णन गरिएको छ। र उहाँको महत्व उहाँबाटै त्यस्तो धामबाट नै पाल्नुभएको र रामानुज स्वामीजीको नित्य कैङ्कर्यमा तल्लीन हुनुभएको आचार्य स्वामीजीहरूको साथमा केही समय सत्सङ्ग गर्ने सुअवसर प्राप्त भयो र यसमा भगवत कृपा नै सम्झेका छौँ। भगवानको दिव्य कृपा भएको छ आज। यस्तै कृपा भइरहोस्, भगवानको जय होस्,
जय रामानुज स्वामीजी महाराज की जय।
जय।